पुण्य सर, आज 27 गते रविको पेशी थियो, आज पनि रवि छुटेनन्, के भन्नुहुन्छ तपाईँ? हेर्नुहोस् त।
मलाई एकदमै निराशा भएको छ जनकजी। म पुरा पुरा आशावादी थिएँ कि आज रवि लामिछाने बुटोल इजलासको फैसला आदेशबाट छुट्नुहुनेछ। माननीय न्यायाधीशद्वय ओम प्रसाद अर्याल र वासुदेवज्यूको संयुक्त इजलासबाट उहाँलाई बाइज्जत रिहा हुने अवसर दिनेछ भन्ने मलाई लागेको थियो। अब खैर एउटा कुरा के छ भने आज नभए कुनै न कुनै दिन त छुट्नुहुन्छ। आशा गरौँ ढिलो चाँडो उहाँ अवश्य छुट्नुहुन्छ। अब केही कुराको प्रक्रिया अझै बाँकी होला, हामी निराश भइहाल्नुपर्ने अवस्था त छैन। तैपनि मलाई एकदमै उदासी छाएको छ मेरो अनुहारमा। म ढुक्क थिएँ, म त राम भण्डारबाट मिठाई लिनको लागि आतुर भएर कुद्न थालेको थिएँ, तर यो समाचारले मलाई साह्रै खिन्न तुलायो। रवि लामिछानेजी, तपाईँ निराश नहुनुहोस्, तपाईँ नछुटेको अवस्थामा पनि म तपाईँलाई भेट्न आउनेछु। दुधको दुध पानीको पानी छुट्टिनेछ। रवि लामिछाने आज छुट्नुहुनेछ भनेर हामी जसले सपना पालेका थियौँ, आज बरफ पानी खनिएको छ। यद्यपि रवि लामिछाने आज छुटेको भए, म हाइपोथेटिकल कुरा गर्छु, उहाँको धरौटी त अलरेडी जमानत भइसकेको छ, त्यसकारण कुनै नयाँ थप धरौटी बुझाउनु पर्ने थिएन। तर आज छुट्नु भएन भन्ने कुराले थोरै निराशा त छ। तर अब म के गरौँ, धरधरी रौँ कि के गरौँ होइन, मलाई एकदमै कष्ट भइरहेछ रविजीको अवस्था देख्दा। म पुरा आशावादी थिएँ, तर आज पनि उहाँ छुट्नु भएन, दुःखको कुरा होइन।
तपाईँको त आँसु नै आउन लाग्यो त पुण्य सरकार।
मेरो त अब रगतको नाता छ, त्यहाँ 2 दिन बस्नु पनि कष्टकर हुन्छ कि।
हजुर,
उहाँलाई धरौटीमा आजै छुट्ने अवसर
मान्छे आज नछुटे पनि अर्को पेशीमा छुट्नुहुन्छ भन्ने चाहिँ तपाईँको विश्वास छ, तर अर्को पेशीमा छुट्नु भएन भने तपाईँको आशामाथि निरन्तर तुषारापात भइरहेको।
अवश्य म आशावादी छु। अब म निरन्तर आशावादी हुन्छु। पिबी सेलीको एउटा कविता छ, शिशिर त आइसक्यो बसन्त आउन कति बाँकी छ। जर्मन कवि पिबी सेलीको त्यही कवितालाई म पछ्याउँछु।
तपाईँले त रवि लामिछाने छुट्ने साथै अब यो सरकारकै नेतृत्व गर्ने उहाँसँग अवसर आउन सक्छ। अस्ति बयान पनि, बयानको नाममा सिंहदरबारमा खिचडी पाक्यो होला, त्यहाँ गोप्य बैठक भयो होला, मन्त्री परिषदको अध्यक्ष अहिलेको प्रधानमन्त्री सुशीला कार्कीसँग समेत उहाँको भेट भयो, किनभने प्रधानमन्त्री कार्यालय अहिले सिंहदरबारमै छ, निवास मात्रै बालुवाटार हो। त्यो हिसाबले अफिस टाइममै त्यहाँ उहाँलाई बिहानै 8-9 बजे बोलाएर बेलुका 6-7 बजेसम्म त्यहाँ बयान भयो। त्यति बेला पनि केही सरकारको विषयमा पनि आगामी नेतृत्व, अब यो सरकार कतै अपदस्थ भयो, ढल्ने अवस्था आयो, संसद पुनर्स्थापना भएर अथवा के कुराले त्यो भएर फेरि अब एक ढङ्गको नयाँ परिस्थितिमा नयाँ सरकार बनाउने अवस्था पनि रवि लामिछानेलाई जिम्मा लाएर पनि उहाँले जान सक्नुहुन्छ भन्ने कुराहरू त्यो अवस्था नै आउन सक्छ पुण्य सर।
मैले अति विश्वस्त सूत्रबाट प्राप्त गरेको जानकारी अनुसार रवि लामिछाने र सुशीला कार्की आमैको बिचमा, प्रधानमन्त्रीज्यूको बिचमा गोप्य भेटघाट र कुराकानी भएको, वार्तालाप भएको भन्ने कुरा मैले सुनेको छु।
ए गोप्य भेट भयो भन्ने कुरा आयो।
अति विश्वस्त स्रोतबाट यो कुरा आएको छ। अब ओम प्रकाशजीको कारण मात्रै हो रवि लामिछाने अहिलेसम्म रिहा हुनुपर्ने।
ए
अस्ति उहाँको मिसिल मगाइएको छ होइन जिल्ला अदालतबाट।
हो हो हो
सायद अब आज तपाईँले यो भिडियो युट्युबमा अपलोड गर्दासम्म रवि लामिछाने छुटिसकेको, धरौटीमा रिहा भएको गुड न्युज पाउनुहुनेछ भन्ने कुरामा म ढुक्क छु। किनभने अस्ति सुशीला कार्कीज्यू र रवि लामिछानेजीको बिचमा रवि लामिछाने त्यतिखेर सिंहदरबारमा बयानको लागि आउँदाखेरि गोप्य रूपमा भेटवार्ता भएको भन्ने कुरा आएको छ।
दुई चार घन्टै उहाँहरूको भेट भयो भन्ने कुरा आयो होइन,
2-4 घन्टा चाहिँ होइन, 1 घन्टा जति गोप्य कुराकानी भएको भन्ने कुरा आएको छ।
के कुरा भयो होला त्यहाँ, तपाईँको अनुमान के हो भन्नुहोस् त?
अन्तरङ्ग सुशीला कार्कीज्यूको सरकारलाई अहिले पनि अदालतबाट खतरा छ। उहाँ आफै अदालतको प्रधान न्यायाधीश भइसकेका व्यक्तित्व हो, अदालतबाट खतरा छ। त्यस कारणले गर्दाखेरि भोलि केही कथम यो सरकारलाई गैर संवैधानिक घोषणा गरेर, इलिगल घोषणा गरेर संसद पुनर्स्थापना गरेको खण्डमा रवि लामिछानेले मुद्दाबाट क्लियरिटी लिनुभयो, क्लिन चिट लिनुभयो भने त प्रधानमन्त्री सम्हाल्न सबभन्दा सजिलो उहाँलाई नै हुन्छ भन्ने हिसाबले सबभन्दा उत्तम विकल्पको रूपमा रवि लामिछाने रिहाई हुनुपर्छ भनेर उहाँले बिना आग्रह पूर्वाग्रह अदालतलाई आफ्नो काम गर्न दिनुभयो भने राम्रै हुन्छ। म
होइन, अहिले पेशी पनि भटाभट भइरहेछ, 2-4 दिन 3-4 दिनको फरकमा यो 2 हप्तामा 3 चोटि पेशी तोकिएको छ होइन।
पक्कै हो,
अब नयाँ परिस्थितिमा नयाँ सरकार बनेको अवस्था छ भने रवि लामिछानेलाई छुट्नको लागि अब गाह्रो छैन, सरकारले पनि पेलिरहने स्थिति छैन अहिले
छैन होइन। रवि लामिछाने ढिलो वा चाँडो या छुट्ने त निश्चितै, सुन्नु न सुन्नु,
होइन। कतिपयले त मुद्दै फिर्ता लिँदैछन्, सरकारले मुद्दै फिर्ता लिँदैछ भन्ने कुरा आइरहेको
अब त्यो भयो भने राम्रै होला। छुट्ने त निश्चितै छ, ढिलो या चाँडो हो, आजै छुट्ने कि भोलि छुट्ने भन्ने मात्रै होला।
छ।
तर कुरा चाहिँ क्लियर के हो भने रवि लामिछाने मुद्दाबाट बाइज्जत रिहा हुनु पर्यो क्या।
धरौटीबाट रिहा भएर मात्रै हामीलाई भएन, उहाँलाई बाइज्जत रिहा गर्ने गरी पहल गर्नु पर्यो भन्ने कुरा प्रमुख हो र त्यही ढङ्गले हामीले हेरिरहेका छौँ, सोचिरहेका छौँ। प्रष्ट कुरो, रवि लामिछाने कुनै बलात्कार गरेको, हिंसा गरेको, अपराध गरेको व्यक्ति होइन। देशको जनताको विकासको पक्षमा खटिएको मान्छे हो। उहाँ तेज तरार हुनुहुन्छ। रवि लामिछाने एउटा जलजला हो, एउटा शान हो। मैले त भनेकै छु, बालेन शाह, हर्क साम्पाङ, रवि लामिछाने तपाईँहरू मिलेर जानुहोस्, कुलमानजी मिलेर जानुहोस्। के कति कुरामा तपाईँहरूको भिन्नता भयो। बरु रवि लामिछानेलाई सङ्कट र खतरा भनेको आफ्नै पार्टीबाट छ। हेर्नुहोस् है, अब यो सायद रवि लामिछानेको कन्सेन्ट लिएर गरे या के गरे, हुन त एक हिसाबले हेर्दा 50,000 रुपियाँ शुल्क लिएर समानुपातिकमा उम्मेदवारी दर्ता गर्न दिने कुरा ठिकै होला, तर यसले अर्को किसिमको एउटा विकृति पनि मचाउन सक्छ।
होइन, 50,000 नहुने मान्छे पनि त उम्मेदवार हुन चाहे हुन सक्छ नि।
हो रवि सही कुरो, एक्ज्याक्टली।
उहाँले त गरिब, जेनदार, इमान्दार मान्छेहरूलाई प्राथमिकता दिनुपर्ने होइन।
रवि लामिछाने यदि जेलबाट बाहिर हुनुहुन्थ्यो भने यो कुरा पास हुन दिनुहुन्न थियो होला। अब स्वर्णिम वाग्लेजीको धारणा के छ, अरूको के छ, त्यो त हेर्न बाँकी नै छ। तर एकदम स्पष्ट कुरा के भने रवि लामिछाने छुट्दै हुनुहुन्छ पक्का।
अब अघि मैले दानबहादुर कार्की अहिले आइजिपीमा नियुक्त हुनुभएको छ, कसरी हेर्नुभयो?
हो
दानबहादुर फेरि रविप्रति त्यति दुर्भाव राख्ने मान्छे पनि होइन, कसरी हेर्नुभयो?
हो
यसले पनि अलिकति सहज परिस्थिति ल्याउन सक्छ?
दानबहादुर
है, हिजो त पहिला प्रहरीले त अन्तिम इच्छै सोध्या होइन र।
होइन, त्यो त अब टङस्लिप भएको हो कि के हो होइन। तपाईँको इच्छा के छ अहिले भन्न खोजे, अन्तिम इच्छा भएछ। कहिलेकाहीँ इन्द्रासन भने बेला निन्द्रासन हुन्छ। देशभक्त बर्दिवाल नेपाल प्रहरीको शिर निहुरिएको बेलामा नवनियुक्त IGP, inspector general of police, IG भनेर भनिन्छ चलन चल्तीको भाषामा, प्रहरी महानिरीक्षकको कुर्सी सम्हाल्नु भएको छ आदरणीय दानबहादुर कार्कीज्यू।
हो हो,
उहाँलाई मैले उहाँ राम्रो छ, एसपी हुँदैदेखि चिन्दथेँ।
तपाईँको पनि असाध्यै राम्रो घनिष्ठ सम्बन्ध छ।
पछि रवि लामिछानेजी गृहमन्त्री हुँदा उहाँ काठमाडौँको एसएसपीको रूपमा, प्रहरी प्रमुखको रूपमा आउँदा पनि हार्दिकतापूर्ण ढङ्गले चिया खाइएको थियो।
हो,
उहाँ डिआइजी एआइजी हुँदा पनि राम्रै सम्बन्ध हो। अब चन्द्र कुबेर खापुङज्यूलाई चाहिँ अलिकति अप्ठ्यारो पर्ला जस्तो छ। आज उहाँले औपचारिक रूपमा पदभार छोडेर अनि उसलाई चार्ज बुझाउँदै हुनुहुन्छ, उहाँको विदाई हुँदैछ र उहाँलाई उपत्यका छाड्न नदिने भन्ने सरकारको निर्णय छ होइन, विदेश भ्रमणमा रोक लगाएको छ।
आज विदाई हुनुभयो उहाँ। हो, विदेश भ्रमणमा पनि रोक लगायो। हो हो,
उहाँ पनि काबिल कम्पिटेन्ट प्रहरी अफिसर हो। अहिले जेनजी मुभमेन्टपछि 4-5 हजार प्रहरीले भित्रभित्रै राजीनामा दिएको भन्ने सन्दर्भमा प्रहरीको मनोबल घटेको बेला जेनजी आन्दोलनमा शहीद हुनुभएका प्रहरी, अमर प्रहरीहरूको सम्झना गर्दै करिब अढाई वर्ष कुर्सी सम्हाल्ने गरी आज दानबहादुर कार्कीजी जो गुल्मीको हुनुहुन्छ र साह्रै मेहनत गरेर आउनुभयो। 2054 सालको सम्भवतः चैतमा उहाँले इन्सपेक्टरको फुली लगाउनु भएको थियो र त्यो अनुसार उहाँ पुरा अवधि रहँदा 2084 साल चैत महिनासम्म उहाँ आइजी हुनुहुन्छ भन्ने बित्तिकै अबको चुनाव हुने बेलासम्म उहाँ हुनुहुन्छ र रवि लामिछानेले उहाँलाई राम्रोसँग फेभर गरेको हो र रवि लामिछानेप्रति पनि उहाँको हार्दिक सम्बन्ध थियो।
होइन, अस्ति कारागारबाट निकाल्न समेत उहाँको भूमिका भन्ने हिसाबले सञ्चार माध्यममा आइरहेको
तर हो होइन, अब त्यो त हेर्नुहोस्, दानबहादुर कार्कीज्यूलाई बदनाम गरे हो, त्यस्तो हुँदैन।
थियो।
अब अलिकति कम्फर्ट जोन कहिलेकाहीँ खडा हुन्छ, व्यक्तिगत इन्टिमेसी होला, तर त्यसरी उहाँले नि त्यो भूमिका खेलेको भन्ने कुरालाई चाहिँ म त्यति महत्त्व दिन्न। यो भनेको उहाँको करियरमा धक्का पुर्याउनु हो। तर उहाँले एउटा काम चाहिँ गर्नुहुन्छ, नेपाल प्रहरीको तर्फबाट हुने अनुसन्धान निष्पक्ष बनाउनुहुन्छ, म त्यसमा ढुक्क छु। र उहाँ कुनै भ्रष्ट पनि होइन, इमान्दार मान्छे हो, सज्जन मान्छे हो र नेपाल प्रहरीको देशभक्त बर्दिवालको रूपमा कर्तव्यनिष्ठ भएर सर्वेन्द्र खनालज्यू पछिको लामो समय आइजी उहाँ हुँदै हुनुहुन्छ। करिब करिब 2.5 वर्ष उहाँले कुर्सी सम्हाल्नुहुनेछ र त्यो बिचमा नेपाल प्रहरीभित्र ड्रास्टिक चेन्ज ल्याउन उहाँ सफल हुनुहुनेछ। उहाँ धार्मिक प्रवृत्तिको व्यक्ति पनि हो, असल व्यक्ति हुनुहुन्छ, म यही कामना गर्छु।
भनेपछि रवि लामिछाने छुट्दा चाहिँ नयाँ ढङ्गको परिस्थिति निर्माण हुन्छ अब कसरी हुन्छ?
हुन्छ हुन्छ। अब हेर्नुहोस्, कतिपय लाल बुजक्कडहरूले ए रविजी अब गृहमन्त्री बन्नुपर्छ, गृहमन्त्री बने कति राम्रो हुन्छ भनेका छन्। ए मूर्ख मनुवा हो, रवि लामिछाने कतिचोटि गृहमन्त्री हुने, दुई दुईचोटि उहाँ भइसक्नुभयो। ह्याट्रिक गर्न दिनु हुँदैन, ह्याट्रिक गर्नेहरूको भाग्य राम्रो भए मलाई थाहा छैन। खुमबहादुर खड्का वामदेव गौतमले ह्याट्रिक गरेका थिए, उनीहरूको भविष्य उज्जवल भएन।
हो,
त्यसकारण गृह मन्त्रालय सम्हाल्ने होइन कि अब उहाँ प्रधानमन्त्रीको कुर्सी सम्हाल्छु, म प्रधानमन्त्री हुन्छु, म राष्ट्रपति हुन्छु भन्ने सपना देखिसकेका व्यक्ति हो र प्राइम मिनिस्टर इन वेटिङको स्ट्याटसमा म छु भनेर उहाँले सोचिरहनु भएको छ। भगवान्ले आशीर्वाद दिउन्। एउटा कुरा के छ भने जसलाई बारम्बार समयले परीक्षा लिएको छ, सङ्कटहरू आएको छ, मान्नुहोस् रवि लामिछानेको जीवनमा अहिले बिहानको 2:30 बजे 3 बजे आएको छ कि अब भाले बाँच्ने बेला भयो, सूर्योदय हुने बेला भयो, अब उहाँ आत्तिनुहुन्न। हेर्नु त अस्ति कस्तो फ्रेस देखिनु भएको, एकदम ठम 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 हिँड्नु भएको थियो, राम्रै छ।
हो, अनुहार चमक चमक उही छ होइन, देश बनाउने हुटुटी एकदमै प्रष्ट देखियो त्यहाँ।
हो, अनुहारमा चमक छ। हो हो हो, एकदम एकदम रवि लामिछानेलाई केही गरौँ भन्ने छ। अब यो नेपालमा बिना बित्थामा नागरिकताको प्रसङ्ग उठाउँछन्, ए थोरै उहाँ बिहारी भएर वा इन्डियाबाट आएर तेस्रो देशबाट तिब्बतबाट आएर नक्कली विवरण पेस गरेर नागरिकता ल्या हो होइन नि त, यही देशको वंशजको बकाइदा नागरिक हो। त्यो अर्थमा उहाँले नागरिकता लिनुभयो र उहाँलाई बधाई छ, शुभकामना छ, अगाडि बढ्नको निम्ति प्रेरणा छ। म यही भन्छु र रवि लामिछाने अब छुटिसकेपछि कुनै माइकलाल कुनै 12 हातको टाँगाले सक्नेवाला छैन। उहाँले पहिला के गर्नुहुन्छ थाहा छ? हर्क साम्पाङसँग भेट्नुहुन्छ, हेर्नु होला, हर्क साम्पाङज्यूसँग भेटेर आफ्नो मनोमालिन्य घटाउनुहुन्छ, बालेन शाहसँग भेट्नुहुन्छ।
ए हो,
रवि लामिछाने भने धेरै फ्लेक्सिबल हो।
ए
अब हामी एमाले काङ्ग्रेसहरूलाई कस्तो भयो भने हामी घमण्डी भयौँ, उत्पात छुरीफुरी भयो हाम्रो। हामीलाई अलिकति पाठ पनि सिकाउन रवि लामिछाने जस्तो पात्र चाहिन्छ क्या, उनीहरूको वास्तवमा सक्रियता हुनुपर्छ। रवि लामिछानेले अरबौँ रुपियाँ खाएको छैन, रवि लामिछानेलाई अनावश्यक रूपमा अब हेर्नु त अहिले जति पनि जेल ब्रेक भयो त्यो सबै रविको कारण भने ए बेवकुफ हो। रवि लामिछानेले जेल ब्रेकको कुनै आह्वान गरेका थिए र यस्तो वाहियात आरोप लगाउन, त्यसकारण आरोपको निम्ति आरोप लगाउने होइन, तथ्यमा आधारित भएर सत्य बोल्नुपर्छ।
हो।
दुर्गा प्रसाईले जस्तो फटिचर कुरा गरेर हुन्छ। देशभरि अब जति पनि जेलहरू ब्रेक भए त्यो सबै रविले सहकारी ठगी गरेको कारण रवि हो। यस्ता वाहियात कुरा गरेर मिडिया सेन्सेसनमा जाने होइन। अब बरु एउटा कुरा के भने अब रवि लामिछानेको सवालमा अदालतबाट न्यायको पवित्र मन्दिरबाट सही फैसला आदेश आउनेछ भन्ने कुरोमा म ढुक्क छु।
अब होइन, जे गरे बालेनले ठिक गरे। त्यसो भए बिहानै डोजर चलाएर स्काउटको त्यो दीपक खड्काले बनाएका अनाधिकृत संरचनामाथि डोजर चलाएर एकदम राम्रो गर्नुभयो।
हो हो, पैसा छाप्न पल्किएका जो मान्छे हिजो मन्त्री नै भएलान् के भएलान्, यी धन्दा सेठ बिचौलियाहरूले नेपालको सार्वजनिक जग्गा कब्जा गरेर वा कौडीको दाममा लिएर भाडा पनि नतिर्ने, आफू चाहिँ पैसा कमाउने भनेपछि स्काउटको जग्गाभित्र बनेको संरचना तुरन्त हटाउनु, पैसा तिर्नु भनेर उसले भनिरहेको रहेछ त स्काउटले। त्यसलाई व्यवस्था गरेर म त ठुलो मान्छे हुँ, म त दीपक खड्का हुँ, मन्त्री हुँ भनेर जगर सेठ पल्टिएपछि त अब बालेन शाहजीलाई गुहार्यो महानगरपालिकालाई स्काउटले, अब उसले बालेन शाहको डोजर त्यहाँ चल्यो।
हो हो,
अब कुरा यही हो,
मान्छे लाखौँको सम्पत्ति करोडौँको सम्पत्ति छेडभरमै,
क्षणभरमै स्वाहा भयो कि भएन?
बरु यता भाडा कति लाख थिए कति करोड थिए त्यो तिर्या भयो, त्यो सम्पत्ति त बस्थ्यो
बेचरा अस्ति जेनजी आन्दोलनमा पनि घर जल्यो, दरबार जत्रै घर वारार्थी जल्यो है।
होइन। नेपाल प्रेस भन्नेमा एउटा भिडियो हुन त तपाईँको कुरा सुन्न सकाउनु होला, मैले भन्न चाहिँ नेपाल प्रेस भन्ने भिडियोमा आजभन्दा 2-3 वर्ष अगाडि गुन्डाहरू अगाडि पछाडि लगेर ऊर्जा मन्त्री गुन्डा नै भनेर चर्चा भएको छ, त्यहाँ लगेर स्काउटका कर्मचारीलाई थर्काउँदै थिए, ल्यापटप समेत जफत गरेका थिए दीपक खड्काको टोलीले।
भन्नु न तपाईँ।
हेर्नुहोस् त,
समय सबभन्दा बलवान थियो त्यो।
आज उनी नै यता घर न घाटको हुने स्थिति।
सुन्नु, अब दीपक खड्काको अलिकति पृष्ठभूमि म बताइदिन्छु तपाईँलाई। यी पहिला ट्रेकिङ गाइड हुन्, खासै पढे लेखेको मान्छे होइन। अब बितेर जानुभयो स्वर्गीय बसन्तमान सिंह अधिकारीजीको मलाई झलझली याद हुन्छ।
हो
बसन्तमान सिंह अधिकारीजी र म बसेर कुरा गर्दा उहाँले के भन्नुभयो भने एउटा दीपक खड्का भन्ने सङ्खुवासभाको मान्छे छन्, यो त्यतिखेर जनशक्ति पार्टी थियो उहाँको, सूर्यबहादुर थापा नेतृत्वको जनशक्ति पार्टीमा छिर्न आतुर छन्, सूर्यबहादुरसँग भेटाइदिनु पर्यो भन्थे।
हो हो हो
पछि सुशील कोइराला जस्तो सादगी नेतालाई पट्याएर उनलाई गाडीसाडी उपलब्ध गराएर अब सुशील कोइराला हुँदै आरजु म्याडमसम्म पहुँच पुऱ्याएर पुष्ट पैसा कमाए के भन्नु, छापे भन्छन् मान्छेहरू।
हो
हाइड्रोको बिचौलिया नि हुने नि, हाइड्रो प्रोजेक्ट सम्बन्धी कुलमानसँग पनि झगडा परेको थियो।
हो
हो, अब त्यो समयमा उनी सर्वशक्तिमान थिए, म्याडम आरजुको विश्वासपात्र थिए, नेपाली काङ्ग्रेसले मन्त्री बनाएको त्यो पनि ऊर्जा जस्तो महत्त्वपूर्ण मन्त्रालय उनलाई जिम्मा दिएको थियो। अब अहिले आएर उनी घर र घाटको भए, अब सांसद पनि छैनन्, मन्त्री पनि छैनन्, अब अहिले सरकार बाहिर छ नेपाली काङ्ग्रेस। त्यसकारण यो बेलामा उनलाई खुनको आँसु, रगतको आँसु बगाउन अभिशप्त तुलाइएको छ। बालेन शाहसँग टक्राएपछि चुरचुर हुनुपर्ने अवस्था त आयो नि। त्यस कारणले गर्दाखेरि यो दिन आउनु नै थियो, आयो,
है, सबैको दिन आउँदो रहेछ होइन।
हो आउँछ।
काठमाडौँ महानगरले फेरि यो काठमाडौँ महानगरभित्र धुलो मुक्त बनाउने त्यो निर्णय पनि गरेको छ। यसलाई कसरी हेर्नुभयो तपाईँले?
अब यो डस्ट फ्री सिटी त बन्नु नै पर्थ्यो, किनभने यो बेकारमा हेर्नुहोस् न रुगा लागेको छ तेरिका, यहाँ ओभर पल्युसन, एकदम पल्युटेड, अनि ध्वनि प्रदूषण पनि छ, धुवाँ धुलो छ, प्रदूषण छ, मान्छे हैरान परेसान छन् नि।
तपाईँलाई पनि रुगा लागिरहेछ अहिले होइन? यही धुलो धुवाकै कारण हो। हो
यसलाई मेट्रोपोलिटन सिटी, क्यापिटल सिटी हो भनेर परिचय दिनको लागि चिटिक्क बेहुली चाहिँ सिँगार्ने, यसको ब्युटिफिकेसन गर्ने कुरो त छँदैछ, साथमा धुलो मुक्त सहर पनि बनाउनु पर्ने चुनौती थियो।
हो।
राम्रै भएछ, निर्णय राम्रो छ यो।
अब रवि लामिछानेको विषयमा केन्द्रित हौँ। रवि लामिछाने र छविलाल जोशी पूर्व डिआइजी, उहाँहरूको मुद्दाको पेशी चाहिँ कार्तिक 27 गते बिहिबार आज तोकिएको छ। अहिले छलफल चलिराख्दा त्यहाँ पनि सुनवाई हुने क्रम जारी छ, बहस भइराखेको छ, केही बेरमा नै सुनवाई आउने, आजै रवि लामिछाने छुट्ने भन्ने हिसाबले पनि चर्चा भइरहेका छ। सामूहिक सञ्जालमा भित्ताहरू रङ्गिएका छन्, रवि लामिछानेका समर्थकहरू फ्यानहरू खुसी भइरहेका छन्, राम्रो खुसीको समाचार आउँछ भन्ने हिसाबले कसरी हेर्नुभयो पुण्य सर यो विषयमा? अहिले आजकै दिनबाट नयाँ आइजिपी दानबहादुर कार्की पनि अब आजबाट उहाँले कार्यकाल सम्हाल्नु भएको थियो। अस्ति मात्रै मन्त्री परिषद बैठकले एआइजी दानबहादुर कार्कीलाई आइजीमा अथवा प्रहरी महानिरीक्षकमा बढुवा गर्ने निर्णय गरेको थियो। अब दानबहादुर कार्की रविप्रति अलिकति फेभर राख्ने खालको, अस्ति अब त्यो कारागारबाट बाहिर निकाल्नमा समेत दानबहादुर कार्कीको नाम पनि जोडिएको थियो। भले त्यो काण्डमा उहाँ गलत हुनुहुन्थेन होला होइन, त्यो हिसाबले नै अहिले बढुवा प्रक्रियामा उहाँ अब्बल निस्कनुभयो र उहाँ नेपाल प्रहरीको 33औं महानिरीक्षक पदमा नियुक्त हुनुभएको छ। उहाँ आज रुँदै जेनजीका क्रममा जो प्रहरीहरूकोले शहादत प्राप्त गरे उहाँहरूको सम्झना आज रुँदै अब आफ्नो कार्यकाल सम्हाल्नु भएको छ। कसरी हेर्नु भएको छ? अब आज रवि लामिछानेको खुसीको समाचार, सायद तपाईँसँग अन्तर्वार्ता गर्दा गर्दै अन्तर्वार्ताको अन्त्यतिर सुखको समाचार आउँछ भन्ने हिसाबले पनि चर्चा भइरहेको छ। के हुन्छ म अपडेट हेर्दैछु, तपाईँलाई म त्यसको फ्याट्टै जानकारी गराइहाल्छु। के होला रवि लामिछानेको विषयमा ठ्याक्कै भनिदिनुहोस् आज।
तपाईँलाई मैले प्रश्न भनौँ कि बस चलेको निकै बेर भइसक्यो।
हो
मैले तपाईँसँग इन्टरभ्यूमा बस्नु अगाडि पनि फोन घुमाइरहेको छु। अब त्यहाँ बुटोल इजलासमा जुन बहस भएको छ, हो तुलसीपुरको बुटोल इजलासमा न्यायाधीशद्वय ओम प्रकाशजी, ओम प्रसाद अर्याल या र वासुदेव आचार्यजीको संयुक्त इजलासबाट यसको विषयमा गरमागरम वकिल साहबहरूले बहस गर्ने र सुनवाई गर्ने क्रम भइरहेको छ र अहिले हामीले थाहा पाएसम्म बहस टुङ्गिएको छ र अहिले उहाँहरू केही ब्रेकमा हुनुहुन्छ।
हो, उच्च अदालत बुटोल तुलसीपुर बुटोल इजलास हो। ओम प्रसाद अर्याल र वासुदेव आचार्य हो। होइन, तपाईँ के छुट्नु हो भने रवि लामिछाने मानु यो अन्तर्वार्ता गर्दा गर्दै छुटेको समाचार आयो भने तपाईँको प्रतिक्रिया के हुन्छ ठ्याक्कै भन्नु
अरे म त खुसीले यहाँ नाच्न थाल्छु, त्यस्तो अवस्थामा पुग्छु होइन।
हो।
भनाइको मतलब म नाच्न त अब जान्दिनँ, आँगन टेढै छ। मैले तपाईँलाई भन्न खोजेको कुरा के भने रवि लामिछाने भनेको त मेरो आमाको माउली, मेरो आमाको मामाको छोरा होइन, त्यस्तो होइन, पारिवारिक नाता।
होइन, तपाईँ नातावाद क्रिया लाग्नुभयो फेरि फेभरेटिजम र नेपोटिजममा लाग्ने तपाईँ जस्तो एउटा अब्बल युवा खालि नातावादको कुरा गर्ने।
ए बाबा होइन, मैले नेपोटिजमको कुरा गरेँ होइन। स्वाभाविक रूपमा ब्लड रिलेसन भएका मान्छे छोड्दा खुसी हुने जुन एउटा ऊ हुन्छ, यदि परिवारको सदस्य छोड्दा खुसी भएन भने त्यो मान्छे त ढुङ्गा हो, पत्थर हृदय हो। म पत्थर हृदय होइन।
ए
उहाँ थुनिँदा दुखी हुने, उहाँ छोड्दा सुखी हुने त मेरो कर्तव्य नै हो।
हो हो हो
र अर्को कुरो मैले तपाईँलाई भनौँ, बुटोल इजलासमा जुन ओम प्रसाद अर्यालजी न्यायाधीश हुनुहुन्छ, केही डेढ अक्कलीहरू सोसियल मिडियामा
ए होइन, यता गृहमन्त्री छन् उता बहस गर्न।
हो केही डेढ अक्कलीहरू सोसियल मिडियामा बकबक गरिरहेको मैले सुने।
हो
बिचरा सूचनै छैन।
हो
अब एउटा डडेलधुरामा उठेको फुच्चे सागर ढकाल भन्ठान्छन्, कुलमानजीको पार्टीमा मिसिएको सागर ढकालको कुरो चल्दा।
हो
अब यहाँनिर ओम प्रसाद र ओम प्रकाश थर एउटै छ, अर्यालको भेद छुट्याउन नजान्ने दुई चारजनाले बोलेछन् के यहाँ गृहमन्त्री पनि हुने, उहाँ न्यायाधीश भएर अब रवि लामिछानेलाई झन् अन्याय हुने भयो, किनभने यिनी पूर्वाग्रही थिए।
हो हो हो
ओम प्रकाश अर्याल उहाँ न्यायाधीश भएर रवि लामिछानेलाई न्याय नदिनको लागि उहाँ पुगेछन् दौडेर भनेर पनि भने।
हो
तर यथार्थ के हो भने ओम प्रकाश अर्याल नेपाल सरकारको गृहमन्त्री हुनुहुन्छ, तर ओम प्रसाद अर्याल चाहिँ माननीय न्यायाधीश हुनुहुन्छ र बुटोल इजलासमा रवि लामिछानेको विषयमा दुधको दुध पानीको पानी छुट्टिने गरी बहस भइरहेको छ, गरमागरम बहस भएको छ र न्यायाधीश महोदयले बहस अहिले टुङ्गिएको सूचना दिनुभएको छ र अहिले टी ब्रेक भएको छ। अब चिया चिया खानुहुन्छ र सायद आदेश आजै आउँछ, आजै आउँछ भन्ने कुरो म ढुक्क छु।
हो
र रवि लामिछानेले कुनै सहकारी खोलेर गडबडी नगरेको हुनाले मात्र उहाँले चेक काट्नुभयो होला। उहाँले गोर्खा मिडिया प्रालीको खातामा जम्मा भएको पैसाबाट तलब खानु हो, यति हो।
त्यो चाहिँ स्वाभाविक हो नि, होइन? होइन, मालिक कहाँ जोडिन्छ, के गर्छन्, कोसँग उठबस गर्छन्, रवि लामिछानेको सरकारको विषय भएन नि त्यो।
होइन, त्यो त यसो गरे भयो नि त, मानौँ हाइपोथेटिकल कुरो, टिकटक कम्पनीको मालिक वा युट्युब कम्पनीको मालिकले ब्ल्याक मनीबाट संसारभरि आफ्नो बिजनेस विस्तार गर्यो भने अनि युट्युब र टिकटकमा पैसा जो आएको छ त्यो पैसा आर्जन गर्ने मान्छे जम्मै ब्ल्याकमेलर हुन्, तिनीहरू भनेको के तस्कर हुन्?
हो।
होइन नि त। कहाँबाट आउँछ के? नेपाल सरकारको खातामा जोडिएका जम्मै पैसाहरू शुद्ध धन होला नि त। यसरी बहस गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि रवि लामिछाने भनेको 2008 देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा नेपालको महत्त्वपूर्ण सूचना विदेशीहरूलाई सप्लाई गर्ने मान्छे होइन। रवि लामिछाने भनेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्ति प्रकरणमा करोडौँ रुपियाँको हेराफेरी गर्ने सुटकेस ब्रिफकेस बुझाउने मान्छे होइन। रवि लामिछाने भनेको नक्कली किसान भनेर प्याकबाट करोडौँ लुट्ने मान्छे पनि होइन। त्यस कारणले गर्दाखेरि देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढ्छु भनेर लागेको रवि लामिछानेलाई अहिले चौतर्फी घेराबन्दी छ र मलाई आशा भरोसा विश्वास छ कि आज उहाँ छुट्नुहुनेछ। म ढुक्क छु।
होइन, तपाईँले त अब रवि लामिछाने छुटे पछाडि अब यो सरकार सुशीला सरकार काम लाग्ने जस्तो देखिएन। यो सुरुमै यो दीपक खड्काले यो खड्का ल्यान्ड डेभलपमेन्ट प्रणाली मार्फत नेपाल स्काउटको जग्गाभित्र विभिन्न संरचना बनाएका थिए। त्यहाँ चाहिँ अब महानगरको टोली बिहिबार बिहानै गएर भत्कायो र अहिले जेन्जी अगुवा अभियन्ता सुदन गुरुङले चाहिँ त्यहाँ जेन्जीहरूकै श्रमदानमा हरेक इँटामा जेन्जी सहित जेन्जीहरूको घाइतेहरूको नाम लेखी जेन्जेट स्मृति पोखरीको रूपमा पुनर्निर्माण गर्न सरकारसँग आग्रह गरेका छन् भन्ने कुरा आयो। म अलिकति तपाईँलाई सुनाउँछु, यहाँ अलिकति स्ट्याटस नै छ।
हुन्छ।
पूर्व मन्त्री दीपक खड्काको कम्पनी खड्का ल्यान्ड डेभलपमेन्ट प्रणालीले नेपाल स्काउटको लैनचौर स्थित जग्गा भाडा नतिरी अतिक्रमण गरेको भन्दै महानगरले खाली गराएको छ। सो स्थान सन् 1995सम्म पोखरी रहेको, हेर्नुहोस् है, त्यहाँ पोखरी तलाउ रहेछ त्यहाँ पहिला हो, सन् भने सन् 1995 भनेपछि त्यसको 57 वर्ष भनेपछि कति हुन्छ भने 2052 सालतिर हो, 52 सालतिर सम्म पोखरी रहेको ऐतिहासिक प्रमाण भेटिएको बताइएको छ।
त्यो विक्रम सम्वत होला कि सन्? 2052 साल।
जेन्जी अगुवा त्यहाँ तलाउ रहेछ, पोखरी रहेछ। जेन्जी अगुवा सुदन गुरुङले उक्त क्षेत्रलाई पुनः जेन्जीहरूकै श्रमदानमा हरेक इँटामा जेन्जी सहित जेन्जी घाइतेहरूको नाम लेखी जेन्जेट स्मृति पोखरीको रूपमा पुनर्निर्माण गर्न सरकारसँग आग्रह गरेका छन् भन्ने कुरा आयो। कसरी हेर्नुभयो अब जेन्जीहरूको त्यहाँ पार्क पोखरी बनाउने कुरा कतिको सम्भव हो?
भले सुदन गुरुङका कतिपय उटपट्याङ कुरा मलाई जच्दैन, म मन पराउँदैन, तर यो कुरा ठिक हो, किनभने त्यसलाई सरकारीकरण गर्नुपर्छ। त्यो सरकारी पोखरी थियो र त्यहाँ शहीद स्मृति पार्क बनाउनुपर्छ भन्ने कुरा ठिकै लाग्यो, यो राम्रै हो।
हो
र जहाँसम्म मलाई लाग्छ अब खड्का ल्यान, खडल्यान भनिदिउँ न अझ छोटकरीमा, यो खडल्यानवाला जुन कुरा छ नि, यी ठेकदारहरू भने पैसा छाप्न हिँड्छन्, यिनीहरूको कुनै पोलिटिकल इथिक हुँदैन, यिनीहरूको कुनै मूल्य मान्यता हुँदैन।
हो हो हो
अब खडल्यान, खड्का ल्यान भन्नुभयो तपाईँले, खडल्यानले खडा गरेका जति पनि संरचना इलिगल खडा गरेका, अझ यसो भनौँ पैसा नतिरिकन मुफ्तमा पैसा कमाइरहेका, स्काउटलाई पैसा नतिर्ने, आफ्नो जेब भर्ने काम गरिरहेको र राज्यमाथि डाका डालेको जुन प्रकरण छ त्यो दुःखदायी छ।
हो अवैध खडा गरेका
र अहिले जुन ढङ्गले स्काउटले पहल लिएको छ, धन्यवाद स्काउट, र त्यहाँ जेन्जी स्मारक पार्क बनाउँदा राम्रै हुन्छ।
होइन, उनले त भनेका थिए हेर्नुहोस् त अब हामीलाई 40-50 हजार भोट दिएर मतदाताहरूले जिताए, उहाँहरूको लागि नि अन्याय हुन्छ। अन्त सामान्य आन्दोलन हुँदा तिमीहरू भाग्ने, तिमीहरू सांसद पदको जिम्मेवारी र गरिमालाई त्यतिकै कुल्चने, तिमीहरू सांसद पद त्यो जनताको जनप्रतिनिधि भएर काम गर्ने त्यो अवस्थाबाट भाग्ने, त्यो हिसाबले संसद पुनर्स्थापन हुनुपर्छ, कुनै पनि हालतमा संसद अनिवार्य पुनर्स्थापन हुनुपर्छ भनेर अस्ति भर्खर मात्रै एउटा स्ट्याटस भन्नाले अस्ति भर्खर मात्रै सञ्चार माध्यमसँग कुराकानी गरे। कसरी हेर्नुभयो त्यसलाई?
खड्काले अब यस्तो हो, उहाँलाई त संसद स्थापना पुनर्स्थापना भइसकेपछि खुदो पल्टिन्छ,
हो, फेरि ऊर्जा मन्त्री नै हुन पाउँछन् कि भन्ने रहर हो उनलाई?
त्यो त भइहाल्छ नि। संसद पुनर्स्थापना भएपछि सांसद पद पुनर्बहाली हुन्छ, सांसद भएपछि मन्त्री हुने सम्भावना यो सिस्टमभित्र त जहिले पनि हुन्छ।
हो हो
अब पुरानो वैभवहरू सम्झिन्छ मान्छेले, त्यो बेलामा खाइखेली गरेको होइन, अब ढुक्कै 5 वर्ष चलाउला त्यसपछि चुनाव जितौँला भन्ने त हुन्छ नि त मान्छेलाई, भ्रम वा यथार्थबोध हुन्छ।
हो हो
त्यसकारण उनले त्यो भने भन्दैमा मलाई आश्चर्य लागेको छैन, त्यो हरेक सांसदहरूले त्यही सोचेको हुन्छ। इभन ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाहीले सोच्ने पनि त्यही हो।
हो
त्यस कारणले अब प्रष्ट कुरा चाहिँ के भने संसद पुनर्स्थापना अहिलेको रामबाण औषधि होइन, समाधान होइन।
हो
अब यस्तो चाहिँ हुनसक्छ, भोलि अदालतको आदेशको आधारमा मानव एकछिनको लागि संसद बिउत्यो भने जेन्जी पुस्ता सहितको संसद बनाउनु पर्ने हुन्छ।
अन्तरिम संविधान बनाउनुपर्छ। यथास्थितिमा संसदलाई पुनर्स्थापना गरेर समस्याको समाधान खोज्यो भने थप द्वन्द्व तनाव भड्किन सक्छ।
होइन, गृहमन्त्री ओमप्रकाश अर्यालले चाहिँ विदेशमा रहेका नेपालीहरूले पनि मतदान गर्ने अवस्था ल्याउँछौँ, हामी गृह कार्य गरिरहेछौँ भनिरहेछन्। यो कतिको सम्भव छ? विदेशमा रहेका नेपालीहरूले पनि भोट हाल्न पाउला नि त?
अब होमवर्क गरिसक्नुपर्ने होइन र अब यो 30 गतेको समय सीमा छ नयाँ मतदाताहरूलाई आफ्नो रिन्यू गर्नु, आज 27 गते।
आज 27 गते भइसक्यो, 3 दिन मात्रै छ।
अब भनेपछि यो ढिला गरेर होइन लगनपछिको पोते त काम हुँदैन, लगनमै पोते दिनुपर्छ भने जस्तै अब ओमप्रकाश अर्यालजीले विदेशमा रहेका नेपालीहरूको लगत सङ्कलन गरेर उनीहरूलाई अनलाइन भोटिङको व्यवस्था पनि मिलाउँछु भन्नु त राम्रै हो, यो हाम्रो पनि कुरा हो। तर अब व्यवहारिक हिसाबले यसको पहल कदमी चाल्न ढिला भयो कि तपाईँको मिति तोकेर यो कामको एक्सर्साइज गर्नु पर्यो। उहाँहरू भन्नुहुन्छ फागुनमा चुनाव गराउँछु, अनि मतदाता नामावली अप टु डेट त अहिले गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि व्यवहारिक कुरा गरौँ, सस्तो लोकप्रियता लोक रिजाइनको निम्ति जे पनि बोल्ने काम बन्द गरौँ।
होइन, अहिले त सुदन गुरुङले अब जनताको चाहना र इच्छा अनुसार अब गृहमन्त्री फेरिन जरुरी छ, यो गृहमन्त्रीले कामै गरेन, जेनजी आन्दोलनलाई दबाउने, हत्या गर्ने हत्याराहरूलाई कारवाहीको दायरामा ल्याएन, खोइ यो भन्ने कुरा गर्नु कसरी हेर्नु?
अब तपाईँले सुदनलाई धेरै हाइलाइट गर्नुभयो, हुन त सुदन कुन सुदन, अब यो प्रचण्ड साहब विद्रोह गरे सुदन कि गुरुङ भन्ने पनि होला, तर अहिले तपाईँले भनेको चाहिँ सुदन गुरुङ हुन्।
हो
गृहमन्त्रीको राजीनामा त हेर्नुहोस्, उनले उहिलेदेखि मागेको, आफै गृहमन्त्री हुन ढोकभेट पनि गरे सुशीला आमैलाई, जनआस्थामा न्युज आएको थियो। तर अब उनले बोलेका कुराहरूलाई यो सरकारले कति महत्त्व देला? तपाईँलाई एउटा कुरा मैले भनिहालौँ, सुशीला कार्कीको लागि ओमप्रकाश अर्याल एउटा तितो यथार्थ तपाईँले स्वीकार्नुहोस्, त्यत्तिकै अपरिहार्य छन् जति खेलराज रेग्मीको लागि स्वर्गीय माधव घिमिरे अपरिहार्य हुनुहुन्थ्यो। यो सरकारको जग हाल्ने नै ओमप्रकाश भने हुन्छ। डिजुरे प्राइम मिनिस्टर मात्रै सुशीला कार्की हो, de facto prime minister Om Prakash Aryal हो भनेर मान्छेले भनिरहेछन्।
होइन, तत्कालीन प्रधानमन्त्री तपाईँको पार्टी अध्यक्ष केपी ओली र गृहमन्त्री रमेश लेखकलाई तत्काल पक्राउ गर्नु पर्यो भन्ने उनको माग छ के सम्भव होला?
अब त्यो त उनले भनिरहेछन्, त्यो बालेनजीकै माग हो होइन, अब उनीहरूले भनिरहेछन्। अब त्यही भएर त उनीहरूले भर्सना गरेको। ओमप्रकाश अर्यालजीले पहल कदमी लिएर पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र यो रमेश लेखकजीलाई पक्राउ गरेन भनेर यिनीहरू कराइरह हुन्। अब हुन त यिनीहरू नयाँ आइजी आइसकेपछि आशावादी पनि देखिन्छन्। चन्द्रकुबेर खापुङज्यूले चाहिँ बरु सबै घटनाको जिम्मेवारी म लिन्छु भन्नुभयो, त्यसकारण उहाँबाट भन्दा पनि यो अहिलेको आइजी साहबबाट यो काम फत्ते गराउन सकिन्छ भन्ने पनि यिनीहरूलाई लागेको हुँदो हो। तर आइजी साहबले पनि कानुनी दायरामा बस्नुपर्छ र क्याबिनेटले निर्णय गरेर आदेश नदिँदासम्म नेपाल प्रहरी भनेको त्यो निकाय हो देशभक्त बर्दिवाल, जसले सरकारको आदेश तामेल गर्ने हुनाले आइजी साहबले पनि सरकारकै आदेश कुर्नुहुन्छ। सरकार क्याबिनेट स्तरको आदेश चाहियो।
मान्छे अब प्रतिवेदन नै कोर्ने होला होइन?
हो हो,